थियो। यहाँ दरखास्त दिए बेला अब मलाई चाहिँ उपमेयरले फोन गर्नुभएको थियो, ल कसलाई उ गरेर त्यसरी दिनु पठाउने हो, एकजनाले दिनु पठायो भनेर भनेको थियो। त्यही भएपछि मेयर साहबले भन्नुभयो अब एकजनालाई सल्लाह गरेर देऊ नि त तिमीहरूको उसबाट भनेर त्यसरी चाहिँ अब पूर्णे खर्क आउनुभएको थियो। त्यतिखेर चाहिँ अब राजीहरूलाई एकचोटि चान्स देऊ नि त भन्ने कुरो त्यसरी भएको। यता अब राजीलाई छुट्याउने भनेपछि अब राजीको पनि अब बाउले अब पुरै छ, फुल छ होइन, अब उहाँहरूले पनि अब मान्नु भएको छैन। त्यही भएर
यदि राजी अहिले फुत्क्याइयो भने राजीबाट फेरि यता पार्टीलाई भोट जान्न भन्ने डर।
त्यो त त्यही हो नि, त्यो त अब 100-200 भोट छ, 100-200 अनि डुब्यो त्यसरी नै हो भन्ने कुरो त्यही साथीहरूले सबैले त्यही गर्नुभएको
नगरले के कारणले कति कारणले रोकेको हो, स्थगित गर्नको रोक्नुको कारण के हामीलाई पनि खास मलाई खास विशेष जानकारी भएन।
छ। छन त त्यो अध्यक्षले चाहिँ अब त्यो उ गरेर त्यो रोक्या हो, त्यो कसो नि अब आफूलाई अप्ठ्यारो परेको कारणले त्यसरी रोकेको हो। सबै आफ्नै भयो मान्छेहरू, अब त्यो अब कन्फ्युज गर्नु कसैले पनि सकिएन, त्यही भएर मात्रै यो रोकियो। देखियो भनेपछि अब एकातिर आश्वासन दिए, आश्वासन दिएपछि ल तिमीहरूको राज्य समुदायबाट एकजनालाई देऊ है, अब को त्यो सल्लाह गरेर एकजनालाई मात्रै देऊ भन्ने कुरो चाहिँ अब मेयर साहबहरू सबै आएर त्यो कुरा गर्नुभयो। त्यही अनुसारमा हामीहरूले पनि त्यो अब एकजनाले दिनु पठाएको हो। त्यहाँभन्दा पछि अब फेरि अरू सबै अब अरूले पनि दरखास्त दिएर रहेछ। सबै आफ्नै पार्टीका छन्, अब आफ्नै भित्र छ, त्यही बाहिर कोही पनि छैन, किनभने त्यही भएको कारणले मात्रै समस्या भएको कारण त्यो हो। अब।
दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा उपस्थित भएको छु। पञ्चपुरी 10 को वडा कार्यालयमा यसको लागि उपस्थित भएको छु कि आजभन्दा 5-6 महिना पहिले मभन्दा अलिकति अगाडिपट्टि, यहाँबाट 50 मिटर अगाडिपट्टि यो स्वास्थ्य एकाइको कार्यालय छ। त्यसको लागि एकजना कार्यालय सहयोगीको लागि विज्ञापन 6 महिना अगाडि खोलिन्छ, तर अहिलेसम्म पनि त्यसको परीक्षा लिइँदैन। किन लिइँदैन भन्दा आफ्ना आफ्ना मान्छेहरूलाई भर्ती गर्न नपाएर परीक्षा नगरपालिकाले रोकेर राखेको छ। जो पञ्चपुरी 10 र पञ्चपुरी 9 मा सँगै एकै दिन खुलेको विज्ञापनमा पञ्चपुरी 9 मा गएर उसले तलब खाइसक्यो, तर यहाँ अहिलेसम्म पनि कर्मचारीको नाम निशानै छैन। मेयर साहबसँग कुरा गर्दा हामीले यसलाई त बन्द गरिसक्यौँ भन्नुहुन्छ। किन बन्द गर्नुभयो भन्दा स्थानीय ऐन आयो, स्थानीय ऐनको कारणले गर्दा हामी सक्दैनौँ भन्नुभयो। तर स्थानीय ऐन त्यस बेला पनि आएको थियो। पञ्चपुरी 9 को कार्यालय सहयोगीको नियुक्ति गर्दा पनि स्थानीय ऐन आइसकेको थियो। तर यहाँ किन गर्नु सक्नु भएन भन्दा एकजना राजी समुदायको उम्मेदवार हुनुहुन्थ्यो, अन्य वडा अध्यक्षका आफन्तहरू हुनुहुन्थ्यो। राजी समुदायको उम्मेदवारलाई नबनाउने हो भने उहाँका 200 भोट अर्कोचोटिको 84मा झ्वाम। यदि आफ्ना वडा अध्यक्षका मान्छेलाई बनाउने हो भने फेरि उता पनि गाह्रो। त्यही भएर अब यो कसलाई गराउँ कसलाई नगराउँ भन्ने हिसाबले गर्दा अहिले यहाँ जो स्वास्थ्य एकाइमा झाडु लगाउने कर्मचारीको अभाव छ।
मेरो नाम पवित्रा कटरा कामी हो। म वडा सदस्य हो। अहिले चाहिँ काबा अध्यक्ष चलाइरहेको छु भनौँ।
अब कार्यालय सहयोगी खुलेको त्यत्रो 6 महिना, 5 देखि 6 महिना भइसक्यो, अनि अहिलेसम्म चाहिँ परीक्षा किन लिनु भएन तपाईँहरूले?
पनि अब धेरै नै भए, अब धेरै भएपछि अब हामीले अब त ल कार्यवाहक अरे कार्यालयको सहयोगी त बन्दे है भनेर हामीले कसैलाई तोक लगाएर बनाउनु हामीले त्यस्तो हाम्रो त्यो ऊ भएन। अब सबैलाई अब जो भए पनि अब धेरै भए दरखास्त दिने त अब धेरै भए, अब धेरै भएर अब तँ बन्दे त न
तपाईँको मतलब तपाईँहरूले भनेको मान्छेले मात्र दरखास्त दिन पाउने, अरूले चाहिँ नदिन पाउने भन्न खोज्नुभयो?
होइन, त्यस्तो खोजेको होइन। हाम्रो लागि त जो भए पनि हामीले कार्यालयको सहयोगी चाहिएको हो।
दरखास्त जतिले दिए पनि तपाईँहरूले परीक्षा लिनुपर्ने हो या होइन?
होइन, हामीले त्यस्तो परीक्षा लिने खोजेको होइन। अब जसले दरखास्त दिन्छ, जो जतिजनाले दरखास्त दिए पनि कार्यालयको सहयोगी चाहिने त एउटै हो नि त।
अनि परीक्षा किन लिनु भएन?
अब परीक्षा अब दरखास्त दिएकोले खै अब के गर्नुभयो, अब त्यो नगरपालिकाले अब के गर्यो, अब मलाई खासै अब त्यो थाहा
अनि तपाईँ पनि जनप्रतिनिधि, नगरपालिकालाई तपाईँहरूले किन भन्नु भएन परीक्षा लिनु पर्यो, कर्मचारी पठाउनु पर्यो भनेर तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ नभन्नुको कारण के? तपाईँहरूले आफ्नो मान्छे बनाउन खोज्नु भयो?
होइन, हामीले आफ्नो मान्छे बनाउन खोजेको होइन। हाम्रो लागि त जो भए पनि कार्यालयको सहयोगी चाहिएको हो।
होइन भने कसको कारणले गर्दा अहिलेसम्म रोकियो र किन रोकियो, किन रोक्नु भएको छ अहिलेसम्म?
अब त्यो चाहिँ अब त्यही त अब कसको कारणले अब किन रोकिएको छ भन्ने अब मलाई थाहा भएन, छैन भनौँ। अब
राख्नु भएको छ तपाईँले यहाँ वडामा बसेर तपाईँले चाहिँ यो काम गर्न सक्नुहुन्न भने तपाईँहरूले के काम गरिराख्नु भएको छ? जो तपाईँले नगरपालिकाले जे भन्यो त्यही गर्नुहुन्छ या तपाईँको वडामा आएको जुन एउटा जो कोटा छ त्यो कोटाको पनि परीक्षा गराउन सक्नुहुन्न भने तपाईँहरू के गरिराख्नु भएको छ?
अब परीक्षा अब गर्न लगाउने हो हामीले पनि। अब बारम्बार अब भन्नुहुन्थ्यो, हिजो चाहिँ हाम्रो नगरपालिकाको मिटिङ भएको थियो, त्यहाँ मेयरले पनि भन्नुभएको थियो हामीलाई दुई तिनजना अमनी पठाइदिए भनेर। खै अब कोसँग कुरा गरे जस्तै सुनेको थिएँ मैले। अब खै अब विज्ञापन खोल्नेहरूले अब दरखास्त दिनेहरूले अब खै यिनीहरूको अब खै तेरो पनि पावर छ नि त, तैँले भन्दैन, तैँले भनेर हुन्छ, हाम्रो आफ्नो मान्छेलाई राख्न त तपाईँले मिल्छ भनेर अब दरखास्त दिनेहरूले आफन्त आफन्तमा आफ्ना आपस आपसमा अब के विवाद अब यिनीहरूकै पो हो कि भन्ने पनि लाग्छ। अब हामी स्थानीयहरूलाई त अब त्यो त्यस्तो बारेमा अब तँ आफ्नो मान्छे बन, तँ पराया मान्छे नबन भनेर हामीले त्यसरी त भन्न त पाइएन नि त।
परीक्षा लिने हो, जो उम्मेदवार सफल हुन्छ, जो राम्रो हुन्छ त्यसलाई बनाउने हो भन्नु पर्यो नि तपाईँहरूले। नगरपालिकालाई त्यो भन्नु पर्यो नि। तपाईँहरूले आफ्ना मान्छे बनाउन खोजेपछि यही हुने हो। तपाईँहरूले जो योग्य छ, जसले चाहिँ योग्य उम्मेदवार हुन्छ उसलाई चाहिँ पठाइदेऊ भन्न तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छौँ त्यो भन्न।
कहिले भन्नुहुन्छ तपाईँले?
अब तत्कालै अब भन्नु पर्ला अब।
दर्शकवृन्द, मसँग यस स्वास्थ्य एकाइका प्रमुख पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
स्वास्थ्य एकाइको कार्यालय सहयोगी कहाँ हुनुहुन्छ?
हाम्रो साउनबाट यता छैन।
किन नभएको कारण के?
नभएको कारण हाम्रो कार्यालय सहयोगी चाहिँ यतातिर ट्रान्सफर भयो वार्डमा, त्यस कारण त्योभन्दा पछि चाहिँ हाम्रो स्वास्थ्य इकाइमा चाहिँ अहिले चाहिँ खाली नै छ।
अनि विज्ञापन खुलिया कति भयो?
विज्ञापन खुलेको 6 महिना भयो कि समथिङ 6 महिना भयो।
अनि तपाईँले अहिलेसम्म भन्नुभएको छ कि छैन कार्यालय सहयोगी पठाइदेऊ? 6-6 महिनासम्म के हेरेर बस्नु भएको छ तपाईँहरू?
अब 6 महिना हामीले भन्ने कुरा चाहिँ हामीले भन्ने पालिकामा होइन, हामीले त वार्डले हो, हामी त हामीलाई चाहिने हो क्या र वार्डले गर्यो। विज्ञापन खोलिसकेभन्दा पछि ल अब परीक्षा हुन्छ भन्ने चाहिँ हामी ढुक्कमा थियौँ, अब आउँछ, अहिलेसम्म आएको छैन, त्यसको लागि हामीलाई केही थाहा छैन।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, यहाँको जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको कुरा तपाईँले बुझिसक्नुभयो। यसको मतलब यो प्रश्न के छ भने यसमा चाहिँ टोटल्ली राजनीतिक घुसेको छ। किन भन्दा यसमा सम्पूर्ण जसले लगाएका छन् सम्पूर्ण उम्मेदवारहरू आफ्नो मान्छे बनाउने चक्करमा चाहिँ यो चाहिँ अहिलेसम्म 5-6 महिना यसलाई टङ्ग्याएर राखिएको छ। यस्तो पनि हरिबुझोग गराएर यो नगरपालिकाको लाजमर्दो स्थिति, यो वडा कार्यालयको पनि यो लाज मान्नुपर्ने विषय। एउटा जाबो कार्यालय सहयोगीको लागि यति 5-5 महिनासम्म चाहिँ यसरी दुःख दिने र एउटा कार्यालयलाई खाली बनाएर राख्नु यो कतिसम्मको हामीले काम गरिरहेका छौँ भनेर नगरपालिकाले आफ्नो हामीले काम गरिरहेका छौँ भनेर धाक लगाउने यो चाहिँ तपाईँहरूलाई मैले छोडिदिन्छु। तपाईँहरू आफै विश्लेषण गर्नुहोस् यो नगरपालिकाले के गरिरहेको छ भनेर। यो लाज मान्नुपर्ने विषय। यति सानो विषयमा पनि एउटा चाहिँ कार्यालय सहयोगीमा त यस्तो अवस्था छ भने अन्य शिक्षकदेखि लिएर अन्य विषय, अन्य अलिकति यहाँभन्दा अलिकति माथिल्लो पोस्टमा यिनीहरूले कति हदसम्म गिर्छन् होला भन्ने कुरा तपाईँहरू यही भिडियोबाट प्रष्ट हुनुहुन्छ, यही कुराबाट प्रष्ट हुनुहुन्छ।